24 हात होइन? ल यो त नापाउँदा कति हुन्छ? कहाँ पर गएको? ओर आउन। लास्ट टाइम बारीको बाटोमा पुर्याइन्छ नि। एउटा जाऊ डोरी तन्काउने ढङ्ग छैन तिम्रो, यही भएर धुर्मुसेले हेप्यो हो क्या तिमीलाई। अब मेरो घडेरी भन्दा बाहेकको जग्गा जमिन भने यति हो होइन त मुइया?
हो त।
ल ठ्याक्कै आधी कट्ठा छ ल।
उसै त माग्ने, झन् यो भएको जग्गा पनि मलाई बेचेपछि के थाङ्ने भएर बस्छ मुला सर?
बरु थाङ्ने भएर बसिन्छ, तर मुइयाले गहना लाउने भनेर भनिसकेपछि जग्गा मुइले बेच्दिनु लु जा, होइन मुइया?
हो त बुढा।
होइन, अब अलिकति जग्गा भएको पनि बेच्न लाग्यो। जग्गा बेचेपछि के घाँस खान्छौ अब?
घाँस खाउँ कि अन्न खाउँ तँलाई के मतलब? त भचुवा किन जाने त तँलाई के मतलब? मुइयाले भनिन् मुइले जग्गा बेच्दिन्। अहिले गएर माल अड्डा गएर जग्गा पास गरिदिएर उतैबाट गहना किनेर लिएर आउँछु ल। तँलाई भएपछि ल मुइया म गएँ, जाउँ जाउँ मुला बाउ जाउँ।
ल जाऊ।
ल अब जग्गा बेचेर गहना लाउन लाग्यौ।
नि भइहाल्यो।
सरजी त्यो ठुलो चाहिँ तिलहरी निकाल्नु त, मान्छे पनि ठुलो तिलहरी पनि ठुलो ल्याइन्छ नि।
कुन ठुलो चाहिँ?
अब
लिनुहोस् हजुर।
कति पर्छ यसको त्यो क्यालकुलेटर छैन हिसाब गर्ने?
ए यसको 90,000 हजुर। ल यो त ढल्यो त।
कहाँ ढल्नु नि यहाँ खुट्टो अल्झेर कस्तो बजियो। अलि सानो चाहिँ निकाल्नु त सरजी।
ल सानो चाहिँ ल लिनुहोस्।
ल यसको हिसाब गर्दै क्यालकुलेटरमा कति छ?
यसको 45,000 हजुर।
45।
हजुर 45।
होइन कति महँगो गहना हो, जम्मा 15,000मा जग्गा जमिन बेचेको छु, तपाईँ कसरी किन्ने यो महँगो महँगो गहना? तपाईँको त पैसालै महँगो छ, म किन्नु पाएको छैन।
तिमीलाई त नि घर ज्वाइँ।
त्यहाँ जान्ने भएर फेरि तिलहरी लाएर माइत जाँदाखेरि बाटा तिलहरी हराउला नि, महँगो परेको छ सुन।
अनि पोते चाहिँ कति छोटो हाल्दै नि, यो सुन किन्दा पालिस चाहिँ गर्दैन, मैलो छ नि त तिलरी।
अब हतार हतारमा कहाँ पालिस गर्ने नि, त्यही भएर त मैले यहाँ कागती पानीमा सफा गर्नुपर्छ भन्दा यी ल अरे यहाँ कागतीको रस यसमा हालेर यसो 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 गरेर त चम्किहाल्छ नि।
होइन सुन भनेर के ल्याएको यो?
त्यो त अब बाले औँसा दियो जग्गा बेचेर गहना किन्न माया लाग्यो मुइया, अनि 40 रुपियाँमा पित्तलको ल्याएको।
आहा, पित्तलको गहना कस्तो सुहाएको।
ए को उच्छृङ्खल तत्त्व हो? उच्छृङ्खल तत्त्व भएको ठाउँमा ड्युटी पारेर मरेछ नि।
यस्ताको सङ्गत गरेर कहिले उँभो लाग्नु?
तँ बान्द्रेले पो हिर्काएको मलाई, तँलाई त देख्ने बित्तिकै हान्नु भनिहालेछ। पोख्त आज।
कहाँ धुर्मुसेलाई हिर्काउनुला, त्यो त मैले हाने हो।
फेरि अर्को बाल्टी छ भने हान्देऊ न सुन्छु।
ल राम्ररी दाजु, मैले मिलाएर हालिदिएको छु, राम्ररी बाँधेर लिएर जानु ल।
बहिनी तिम्रो त ठ्याक्कै दमनको पारा रहेछ नि।
काले कस्तो ठट्टा गरे नि,
यो बेच्दा बेच्दै दमनिया ससुराबा आयो भने त मार्ला नि फेरि।
कहाँ आइपुग्छन्? नचाहिने कुरा चाहिँ नगर न, कुरो कुरो लिएर जानु नि। पैसो पैसो दिएको राम्ररी दाजुलाई आपतै पर्यो ऋण त।
बेचेकै भए पनि म के गर्छु र नक्कली मरी।
के टल्ल हेरेको नि कहिले नदेखा जस्तो। छ्या, यो काले दाजु त कस्तो मान्छे, लैजानु न लैजानु।
ए जसलाई पायो त्यसलाई तिमी यो हातले नहिर्काउन प्रिय, हिर्काउनु परे म छँदैछु नि।
छिटो बेसरी नहिर्काउनु न, दुख्छ अर्कालाई। कहाँ जाउ जाउ भनेको, पैसा दिनु पर्दैन, पैसा निकाल्नु न।
पैसा त्यता होइन यता। गोठालोले गाई बेच्दैमा गाई बेचिन्छ?
ए त्यसो नगर्नु छोरी, 2-4 सयको लागि। ऊ बिचारीको पनि आय स्रोत के छ र भन त?
ए अब आय स्रोत देखाउनु पर्ने मैले, म देखाउँछु तँलाई आय स्रोत।
आय स्रोत देखाउनु भन्दा पहिला मेरो पैसा फिर्ता ल्याऊ। म यस्तो किचलो पराठा किन्नु छैन मलाई।
यति छिट्टिने छोरी अनि यो घर टिक्छ नि घर चाहिँ।
ए माग्ने बुढा, ल जाऊ, तिमी खाजा खानु जाऊ, म यहाँ बसेर पालो दिन्छु, जाऊ।
यस्तो जाहिर खाएर कति दिन टिकेला कुनी, यतिखेर खाजा खान जाऊ रे खै के। यस्ता सङ्गत गरेर कहिले म लाग्नु। घर कर्फ्यू लगायो भने पेटा कर्फ्यू त लगाएको थिएन होला नि। खाजा त ट्याममा खुवाउनु पर्थ्यो नि। खाजा तयार छ कि छैन भित्र?
छ छ, भित्र हरियो मकै पोलेर थाला राखिदिएको छु।
झर्किरहनु पर्छ त। यस्ता सङ्गत गरेर कहिले म लाग्नु। ल यहाँ पो रहेछ। यस्ता सङ्गत गरेर कहिले म लाग्नु। राम्रो बानी बेहोरा भइदिया भए धुर्मुसीलाई म भित्रै पठाइदिन्थेँ। झ्यालबाट बाल्टीले हानेर मराउँथ्यो।
अहिले तिमी न्यु खोज्न नआऊ माग्ने बुढा, गाला साला पड्काइदिन्छु भने थाहा पाउँछौ।
ल्या हेर्नु नि बोला, उसैलाई भेट्नु भनेर झन् आइरहेको छु।
ऊ चाहिँ भने खालि खैक्या खैक्या म त कुरा बुझ्दिनँ।
धुर्मु तिमी
असुद्ध ट्याक्टिस मिलाएको।
होइन है चम्सुरी, भित्र त धुर्मुसेको स्वर सुनिन्छ नि त। होइन त्यो माग्ने बुढो खाजा खान गएको हो, अहिलेसम्म निस्किँदैन नि त। माग्ने बुढा, ए मुला साग माग्ने बुढा,
ए माग्ने बुढा
कति कराएर खाना खान्जेल त सुखले खान दिने नि, खै क्या खै क्या म त कुरा बुझ्दिनँ।
अनि माग्ने बुढा खोइ त?
यता छु यता, सुरक्षाकर्मीको चाहिँ सुरक्षा गर्नु पर्दैन, तिमीहरूलाई बाँध्रे हो।
जहाँ पुग्छ दावा, चल्नु सक्छ हावा। दावा हो मेरो नाम दावा।
त्यो त पुरानै भयो नि।
मैले वीरप्पनको नली खुटो झिकेर बाँसुरी बनाइदिएँ, दारा सिंहको दारा निकालेर कौडा बनाइदिएँ, कालु सिंहको आँखा निकालेर गुच्चा बनाइदिएँ, बनाबा कसको खपर निकालेर कराई बनाइदिनु पर्यो।
कराई होइन दावा बाबु, पराई बनाउनु पर्यो। एकछिन छोड्दैन हाम्रो छोरीलाई त्यो धुर्मुसे क्या।
कर्फ्यू लाएर माग्ने बुढोलाई ड्युटी राख्दा समेत केही सिप्लान हाम्रो।
ठिक छ, तिमीहरूको घरको सुरक्षाको जिम्मा मैले लियो, तिमीहरू केही कुराको चिन्ता लिनु पर्दैन। ल भाइ समात।
बा करेसापट्टि मात्र जिम्मा दिए हुन्छ, अगाडि त धुर्मुले हेरिहाल्छ नि।
त्यही त, बुढाको बुद्धि नै छैन क्या। सुरक्षा खर्च घटाउने भन्दा भन्दै बढाएर मरे नि फेरि। खै क्या खै क्या म त।
त्यसलाई हड्डी खुस्काउनु पर्यो, अति छुटेको बिर्सिस।
एकछिन एकछिन।
के एकछिन?
यहाँ खुट्टा मर्के जस्तो छ कि। ठिक म अहिले अब लखेटे हुन्छ।
के भनिस्?
तेरो ढाड नखुस्काइ यहाँ आउनुहोस् दावा सर। देख्नुभयो त दावा सर, कतिसम्म दुःख दिएको रहेछ त्यो पिचासले हामीलाई।
ए मुलाको साग, this is minor case. तिमीहरू केही कुराको पिर गर्नु पर्दैन, ढुक्क भएर काममा गए हुन्छ। ए पासाङ, तिमी पछाडि भाग हेर, म अगाडि हेर्छु।
Okay sir. दावा सर, अरू केही गर्नु पर्दैन, त्यो लफङ्गोलाई चाहिँ भित्र छिर्नै नदिनुहोस् दावा सर। त्यसको पछि लाग्दा लाग्दा कोदो रोप्न पनि बितिसक्यो। हामी त हिँड्यौँ बारीतिर। जाउँ।
बा भरे चाहिँ चाँडो ट्याममा आउनु है, यो दावाको भर छैन नि।
यो न मरी कस्तो लोटा परिरहेछ।
ए बुढा, ठुङ मार्देऊ न, ठुङ मार्देऊ, यहाँ कस्तो कपाल चिलाइरहेछ।
ठुङ मार्ने?
ल ल, जुम्रा परिहाल, अलि ओर आऊ त।
बा राम्रो इलम पाछौ है। अब यही नकचरीको लुगा धोइदेऊ, जुम्रा मारिदेऊ, तेल लगाइदेऊ। ज्वाइँ खोज्न जाउँ भने चाहिँ काना बतास लाग्यो होइन। म एक्लै आइमेले कहाँ गएर खोज्नु?
पीरनगर के निर्मली, म यहीँ छु।
होइन, यो आवाज कहाँबाट आयो?
म भन्दै त छु नि तँलाई पीरनगर भनेर। पक्कै पनि तिनी यतै करेसातिर लुकिया छन्। खाना नपाएपछि फर्किनु परेन।
खाना नपाएर चाहिँ होइन, घरको माया लाएर फर्क्यो होला नि बोर।
के को बरा, ती आवाराले यहाँ पाइलो मात्रै टेकुन् त। के गर्नुपर्छ मैले जानेको छु।
हेर्नु पऱ्यो नि अलि राम्रोसँग, छोरीसँग डराएर नि हुन्छ क्या।
बा घरतिर सबैलाई सन्चै छ? म त काममा यस्तो व्यस्त भयो कि घर आउन त फुर्सदै भएन। खै के म त।
तँलाई घर आइज पनि कसैले भनेको छैन। भिनाजु कता छन् पत्ता लाउनु र साला भिनाजु उताको उतै लाउनु, यहाँ आउनु पर्दैन तिमीहरू।
हस्, सुनि छैन दिदी बाको कुरा? त पनि हिँड, यी बा मात्रै बस्नु, यो केटाको अनुहार परे आइबेसँग। जति ढर्रा देखाउँदा पनि केटीको जस्तो अनुहारै देख्दिनँ यिनको म। आयो भन्छन्, खै के म त कुरै बुझ्दिनँ।
कस्तो पातेको केटो रहेछ यसलाई त। म
होइन नकचरी, मेरो भाइलाई पातेको सातेको भन्ने होइन है, तेरो जगल्टा फेरि जगल्टो नपरोस् नि।
निर्मली मुख सम्हालेर बोल है यहाँ। अहिले म हेर हेर बाटुली, यो घरमा बसेको यस्तै चिचलो मिचलो भइरहन्छ। हिँड पसलतिर, तिमीलाई रातो धोती मनपर्छ भने होइन?
मन परेर के गर्नु बुढा, मलाई कहिले किनिदिन्छ र?
म छैन, म मरेको छु। हिँड जाउँ।
म यसलाई तिम्रो छोरीलाई
कस्तो बुढा बिग्रे, नराम्रो छ बिग्रे।
बो नकर त पनि, त चाहिँ खुब सप्रिया छस्। तँलाई त्यही शत्रुको छोरी नभई भएन है। जा, त्यतै बस्नु त्यतै खानु।
बस्ने भने त हो नि टाढो।